गाइज खतरा, हामी चाहिँ ब्ल्याकबेरी खाँदैछ। देखो न देखो न, रुखमा दुईजना मङ्की जसरी झुन्डिरहेछ। यो चाहिँ बेसरबाट आएको मङ्की हो रे। यो चाहिँ यहाँ तल घरको मङ्की हो है। रुखमा चढेर हेर्नुहोस् त। अर्को मङ्की चाहिँ म पनि हो। म चाहिँ रुखमा चढ्न पर्दैन, भुइँबाट भेटिहाल्छ। मैले चाहिँ यसरी यसरी है रुखमै रुख टिप्नै पर्दैन। गाइज देखो न देखो, हामीलाई चाहिँ यस्तो गरेर यसरी खान मिल्छ है। त्यही भएर अग्लो भएको चाहिँ फाइदा छ है। हो, बिहानलाई नि खान मन लाग्यो, हजुरलाई नि खान मन लाग्यो। ल लाउनुहोस् लाउनुहोस्, ल खानुहोस् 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 खानुहोस्, खानु न खानु छिटो। टेस्टी। फेरि कस्तो है, खतरा है। वा लिपस्टिक लगाए जस्तो भयो त तिमीलाई त। वा अर्को मङ्कीहरूले त कति टिप्यो, खै खै देखाउ त मलाई कति टिप्यो। ओहो यति बनाइसकेको छ। आमामा यति भइसक्यो, भइहाल्यो त। कति चाहियो तिमीहरूलाई यो भन्दा? हल्ला नगर मुनाको छोरी, मैले भनिदिन्छु मुनालाई। गाइज हेर्नुहोस् हाम्रो गाउँ माथि बाउन्डाबाट देखिरहेछ, माथि बाउन्डाबाट देखिरहेछ। अनि तल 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 गाउँ गाउँ यस्तो राम्रो गाउँ छ है। टक्क लाएर यस्तो राम्रो गाउँमा, यस्तो राम्रो फुल फुलेको ठाउँमा यस्तो नराम्रो मान्छेहरू यसरी रुखमा झुन्डेको मैले कसरी हेर्न सक्छु? यो चाहिँ म सहन सक्दिनँ। यस्तो राम्रो गाउँमा, यस्तो राम्रो फुल फुलेको ठाउँमा यस्तो नराम्रो मान्छेहरू यस्तो रुखमा झुन्डेको देख्दाखेरि कहाँबाट हुन्छ? गाइज देखो न देखो, मलाई पिटिरहेको छैन। भयो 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 भयो, राम्रो राम्रो, ल ल राम्रो राम्रो, ल राम्रो राम्रो को उल्टो ठ्याक्कै, राम्रो को उल्टो ठ्याक्कै है। ल गाइज हामी चाहिँ खान्छौँ यो टन्न खाएर अनि पछि फेरि कुरा गरौँला है। गाइज टन्नै खाइयो, हात यस्तो भयो। खै हजुरको हात देखाउनु त बाबु, खै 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 हात देखाउनु न। आम्मा होइन त, बिहानको हातमा रगत रगत भयो जस्तो भएको है। ओहो मुख देखाउनु त, अनि मुख पनि देखाउनु त खै। ए बासै यो खाएर पुरै मुख रातै भयो कि होइन, दलेको हेर्नु अझै अगायो, अब अगायो, अब दल्न थाल्यो। ल ठिक छ ठिक छ, ल इन्जोय गर इन्जोय। ल गाइज यो चाहिँ हाम्रो च्यानलतिर जाने बाटो भयो। अनि यताबाट चाहिँ बाटो बन्दैछ है, नयाँ बाटो बन्दैछ गाइज। हाम्रो गाउँ पनि अलिअलि विकास होला होला जस्तो छ है, बिस्तारै बिस्तारै हुँदैछ है गाइज। कहाँ जानु ल? हँ कहाँ जानु ल बिहान? त्यो माथि बाजे भाटमा जाने? ल ल ओके। हेर्नु त कस्तो राम्रो देखेको बाटो अनि गाउँहरू। वाउ दामी छ दामी। यो के हो? हँ यो के हो सानो? त्यो के हो बिहान? ऊ त्यो के हो भन त? बाख्रा हो। बाख्रा कसले भन्यो तिमीलाई बाख्रा भनेर? ल यसलाई बाख्रा अरे क्या, यसलाई बाख्रा भन्छ। अब कहाँबाट हुन्छ है? सहर बजारमा हुर्केको बच्चाहरू यस्तै। ल गाइज यति बेला चाहिँ म दिङदिङ गाउँमा छु है। यो चाहिँ हाम्रो दिङदिङ गाउँको पारिपट्टिबाट, पारिपट्टि मतलब वारिपारि दुईवटा छ नि त देखिने दृश्यहरू है। यसरी टक्क लाएर हेर्नुहोस्। अनि यहाँ मन्दिर छ हाम्रो देवी थानको मन्दिर है। अनि सरर यस्तो छ है। हेर्नु त पारी गाउँ देखिरहेछ राम्रोसँग। अनि टक्क लाएर यहाँ यता मुनिको घरहरू त यहाँ रुखले देख्दै नदेख्नु रहेछ है। गाइज केरा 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 केरा। यता चाहिँ हाम्रो गाउँको घर है, यस्तो छ गाइज। केमा? अनि बिहान चाहिँ गाउँमा आएर छाडा भइरहेछ गाइज। गाइज हाम्रो चाहिँ भोलि आइतबारे पूजा छ। आइतबारे पूजाको लागि हेर्नुहोस् त, भाले, ब्रोइलरको भाले। आजभोलि लोकल कुखुरा पाउन छड्यो है, ब्रोइलर कुखुराबाट पूजा गरिन्छ गाइज है। यस्तो छ, आइतबारे पूजा छ भोलि। खास त्यही पूजाको लागि आएको हामी चाहिँ है। सर लाएर हेर्नुहोस् मकैबारी, आमामामा लामपट्टा नि क्या मजाले देखिरहेको छ हाम्रो घरबाट। मकैबारी मकैबारी हेर्नु त, मकैको बोटहरू चाहिँ सानो सानो छ। अहिले मकै गोड्ने बेला भएर चाहिँ टक्कै लाएर है, यस्तो छ है। हेलो गुड मर्निङ गाइज, आज चाहिँ म दिङदिङ गाउँमा छु। दिङदिङ गाउँमा चाहिँ के गर्न आएको भन्ने कुरो चाहिँ एकछिनमा तपाईँहरूलाई थाहा हुँदै जान्छ। म भनिदिइहाल्छु तपाईँहरूलाई। हाम्रो चाहिँ आइतबारे पूजा छ आज, त्यही भएर त्यही पूजा गर्न म चाहिँ गाउँ आएको छु है। अनि राति चाहिँ पानी परेर गाउँमा यस्तो हालत छ कि केराको बोटमा टक्क लाएर यस्तो दामी केरा। यति बेला चाहिँ बिहानको 6 बजिरहेको छ है। मौसम चाहिँ यस्तो भइरहेछ गाइस, पानी परिरहेछ फुसु फुसु है। अब पूजा गर्न जाने, पूजा गर्ने कार्यक्रम कसरी पूजा गर्नु पर्दो रहेछ भनेर चाहिँ म फर्स्टचोटि सेकेन्डचोटि गर्दैछु मैले चाहिँ। अहिलेसम्म चाहिँ बाबाले गर्दा हुन्थ्यो, बाबाले मलाई सिकाउँदैछ। त्यही हो। अब टक्क अब एकछिन जाडो भए पनि नुहाउनु पर्ने रहेछ, बिहानै नुहाइ धुवाइ गरेर अनि बल्ल पूजा गर्नुपर्ने रहेछ है। त्यही भएर अब नुहाउनु जाँदैछ है। ल गाइज, यता चाहिँ कान्छी मायाले घर चोख्याउने भनेर लिप्दैछ। भित्रबाट लिपेर आएर अब यता बाहिरको किचनमा लिप्दैछ है। अनि टक्क लाएर अब पूजा गर्न जानुपर्छ घर चोख्याएर। अनि यता फाइनल्ली म चाहिँ नुहाइ धुवाइ गरेर तयार भयो, फ्रेस, अब रेडी पूजा गर्न जानलाई है। अनि हाम्रो पूजाको चाहिँ के छ, यी कुखुरा, यो दुइटा। पहिला पहिला लोकल कुखुराले पूजा गर्थ्यो, आजभोलि ब्रोइलर कुखुरा। पहिला पहिला त लोकल पाउँदा बेला चाहिँ ब्रोइलर चल्दैन भन्थ्यो, अहिले आजभोलि चाहिँ ब्रोइलरै रहेछ जहाँ पनि। एउटा भाले एउटा पोथी है, यो दुइटा लिएर पूजा गर्न जाँदैछौँ है। गाइज मौसम चाहिँ बिस्तारै बिस्तारै खुल्दैछ है। रातभरि पानी परेको थियो, अहिले चाहिँ लगभग ठिक ठिकै हुँदैछ, खुल्छ अब। ल गाइज, हामी चाहिँ अब सबै सारादम लिएर पूजा गर्नको लागि निस्किसक्यौँ। अनि बिहानलाई चाहिँ मम्मीले हेर्नु त थुन्सेमा बोकेर लिएर गएको छ। मजा आएको छ अरे होला। अनि यो चाहिँ हाम्रो दसैँको लागि पालेको रागो है गाइस। हाम्रो चाहिँ पूजा गर्ने ठाउँमा आइपुग्न लाग्यो है। पुरै सारादम लियो। अनि यस्तो छ हाम्रो पूजा गर्ने ठाउँ। यस्तो ए आजभोलि बाटो यसरी बनाइदिएछ नि त, यो बाटो बनाइदिएर छ नि त। अस्ति ए बाउले अघि नै आएर आगो सागो फुकेर यस्तो गरिसक्नु भएछ। ल आहा, खतरा देखियो पारितिर गाउँ। ल गाइज हेर्नुहोस् त, हाम्रो गाउँको बिहान बिहान कस्तो राम्रो देखिन्छ हाम्रो गाउँ। मकै गोड्ने बेला भएर रहेछ, कस्तो राम्रो देखिन्छ है। हेर्नुहोस् गाइज, यस्तो छ हाम्रो गाउँतिरको हालखबर। टक्क लाएर पूजा गर्न आएको छौँ हामी। आमा छोरा पूजा गर्न आएको मान्छेहरू यस्तो पानी तताएर बसेछ। यही दाउरा हाम्रो दाउरा खल्ल्या गाइज। जाने हो
के हो त मान्छे देखेने।
एक
त्यो सात।
माथिबाट जाने हो। 3 4 5 6 7
भयो भयो।
1
8
2
9 10 11
3 4
5 6
5 6
7
7
8।
1 2 3
नगर सानो।
4 5 6 7 1 2
2 3
3 4
4
5
5
6
6 7
7।
8।
एउटा यो छोमा बाउ हो, यो छोरा हो, क्षेत्र दुला यो पहिला गर्नु।
ए
आमा पनि दुवा, बाउ दुला।
ए एउटा
त्यहाँ दुवा, त्यहाँ दुलो काटेको।
एउटा एउटा
बाबुको
फरक।
यहाँ छ।
यसरी
यति यता खोलाउने।
यसरी भयो है,
यहाँ दुलो।
यसरी भयो है। अब यसलाई
अब ऊ रोजन चढा
मजाले ध्वजा भन्यो भने त ध्वजा
थाहा चढायो नि त।
दुइटालाई यहाँ नि,
यहाँ त यो थाहा गर्थ्यो हामीले।
यहाँ माथि
ऊ न फेरि कता मर्न।
नचलाक सानो त्यहाँ।
यहाँ सेतो मात्रै हो।
त्यो डर चाहन्छ।
बाबा मलाई नि उस्तो।
छुगे त या पनि दिवे।
मलाई नि।
बत्ती बालेको त नखिच अहिले, उ गरेको कि बत्ती पूजा गरेको तिन फेर
होइन,
बाबा मलाई नि।
थाहा फेरि।
बाबा मलाई नि दिनु न। अब बाबा होस्।
भयो। चामल त्यही अर्को हो।
दुईटी हो त त्यसै भएको रहेछ।
नगर सानो।
अघि नै भन्दैन
नचला म।
मलाई नि चाहियो बाबा।
पख पख
अब लैया छोडिदिए।
यहाँ
अँ यो नि आमाले
कहाँ यो के हो त यो?
भएन हौ।
लैया छोडिदिए, आमाले छोडिदिए।
के?
बजे बजे भन्ने हो।
खालि सुपै अन्त
त्यही त नि। छोडिन्छ र जम्मै मम्मीले
ल अनि के थियो अर्को?
बडा लाने हो त्यो पैसा।
खै होला नि। के भन्ने?
ल परमेश्वर
ल परमेश्वर, चैते दिएछ परमेश्वर।
अब माफ गर्नु परमेश्वर। किनभने बाँचे भए पाइन्थ्यो, अहिले बाँचे भए पाइँदैन। बैल देखा परमेश्वर, दुःख नमान्नु परमेश्वर।
भन्नु न ल अनि।
ल परमेश्वर,
मर।
चैते दिएछ परमेश्वर। अर्को के भन्थ्यो नि? के भन्यो भने बुझ्यो नि तिमीले?
योपालि
योपालि अर्को पालि बाँचेको भाले पायो भने बाँचेको भाले दिउँला परमेश्वर। योपालि ब्रोइलर दिएछु परमेश्वर, दुःख नमान परमेश्वर। फेरि खुट्टा धोएर कहाँ छोड्ने त? खुट्टा धोएर त छोडेर फेरि जुठो भइहाल्यो नि है।
त्यही त नि।
यो चाहिँ खुट्टा धोएको हो क्या, चोख्याएको, हात खुट्टा धोएर मुख धोएर चोख्याइदिएको। ल बेसी गर्नु बस्नु भयो मान्छे पनि चोख्यायो।
उता छोरो
यो खाने होइन, यो यहीँ राखिदिने हो।
खाने हो, भरे लिएर उठाउने हो क्या। भरे पूजा गरिसकेर अनि उ गर्छ नि त, टाउको चढाएर। के छुट्याएन छुट्याएन हेर्नु त, के छुटाउनु छुट्याएन, छुटेको त केही छैन।
छैन त्यति हो।
अम्मन छ नि
आज त पानीमा हालिदिन्छु भातलाई।
ऊ त्यो छोरालाई,
बाउ त्यो
ए बाउ हो, बाउ र आमा त्यो छोरा। ए ल, ए परमेश्वर मान्यो,
पहिलादेखि त्यो मानिहाल्थ्यो।
मानिसक्यो, ल
मान्छ
मानिसक्यो ल ल बालेको। ल परमेश्वर, चैत्य दिएछ परमेश्वर।
घरि त्यही भन्नु।
तिर
बाँचेको भाले नपाए पनि ब्रोइलर भयो भने दिएछ परमेश्वर, दुःख नमान परमेश्वर। अर्को साल पायो भने तिमीलाई परमेश्वर।
खाला नि
छाड्यो त
होइन होइन, फेरि पानी हालिदिनु न, चामल हालिदिनु न, अलिक टुप्पोमा हाल्नु न, कसम बिचमा हालिदिया त। हो त्यसरी हाल्ने हो।
आमा त खतरा मान्यो झन्।
जरा गाड्थ्यो एउटा।
मलाई नि एउटा चाहियो।
पक्न हालेपछि दिन्छ।
मलाई त उतो दुईटा चाहियो। मलाई उतो दुईटा चाहियो।
टाउको अलि पखल
यो बाउलाई टाउको पखाल्नु पऱ्यो।
उता उता उता
के के उ होला है त्यस्तो।
बाउलाई
ल यो बाउलाई भयो। ल
मलाई
आतो बाल्यो।
परमेश्वर, फेरि धुवाने हो।
खान।
पानी उम्लेर गइसक्यो। पक्नु पक, यो पूजा सकेर हो बल्ल।
अब के भन्ने?
भइगयो नि, आयो नि।
के भन्नु भनिसक्यो। ल ल, दुःख नमान परमेश्वर।
खतरा देखे।
यसरी रातो बनाएर पोलेपछि बल्ल ब्रोइलर पनि लोकलको जस्तो स्वाद आउँछ कि। भयो होला है।
अँ, भयो भयो।
आमामा, खतरा भयो। ल, खतरा खतरा।
के खाने?
त्यहाँ रोटी छ कि?
रोटी खाने? छिटो खाने उनीहरूले आत्तिसक्यो।
देउतालाई चढाएको रोटी खाने रे उसले।
एकछिनै सक्यो। त्यो हेरेर बसिरहेको। ल परमेश्वर विदेश।
बाउलाई
सानो अग्लो।
यस्तै चढाउनु भने हो।
पक्न।
चढाउने। पकाए सानो।
दिन्छ कि दिन्छ।
डोबो हाल्नु पर्छ एकछिन है। ल परमेश्वर। ल परमेश्वर।
यता नि।
आजी छोरा।
ल परमेश्वर।
सिगर। कहाँ पुग्यो?
ल गाइज, हाम्रो चाहिँ पूजा सकियो, हामी चाहिँ फर्किनु लाग्यो अब है। यी बियोन त फेरि ल, फेरि आमाले बोकेर यस्तो पाराले सामान बोक्ने भनेर ल्याएको ढोक्से त उसलाई बोक्दा पनि ठिकै भयो त। अनि फाइनली हाम्रो चाहिँ पूजा सकेर हामी चाहिँ फर्किनु लाग्यो। पछाडि बियोन चाहिँ मम्मीले डोकोमा सामान बोक्ने भनेर ल्याएको, तर उसलाई पो बोकेर हिँड्नु परेछ। यी मासु सासु सबै लिएर फर्क्यौँ हामी चाहिँ है। अब नाम मात्रै पूजा भन्ने त है, नाम मात्रै भगवान्को रहेछ, खाने त हामी नै रहेछ। त्यही हो। ल अब घर जाने, फेरि टक्क लाएर भोटभाट गर्ने, खाने है।